नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। एटलान्टिक महासागरमा चल्ने पानी जहाजमा 3 जनाको मृत्यु, 1 जनामा दुर्लभ रोग भेटियो, हान्ता भाइरसको पुष्टि। अमेरिकी डलरको भाव स्थिर, युरो बढ्यो, पाउन्ड घट्यो। 4 मन्त्रालय खारेज हुँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय प्रधानमन्त्री कार्यालयमा गाभ्ने तयारी। एडीबी अध्यक्ष भन्छन्, नेपालको नयाँ सरकारलाई सहयोग गर्ने विषयमा हामी उत्साहित छौँ। स्थानीय तहका 35,221 उम्मेद्वार छनौटको तयारीमा जुट्यो रासपा। अध्यादेश फिर्ता गर्दा राष्ट्रपतिको सन्देश, बहुमतीय प्रणालीलाई जीवन्त र निरन्तरता राख्नु पर्दछ। लाल पूर्जा भएको घरमा किन चल्दैछ त डोजर? अध्यादेशबाट पजनी गर्ने सरकारले पदपूर्तिमा खुल्नुपर्ने मनसाय। नेपाललाई भारतको जवाब लिपुलेख हुँदै मानसरोवर जाने बाटो पुरानो हो, नयाँ विषय होइन। छिमेकीलाई कूटनीतिक नोट बालेन सरकारको बलशाली अडान, प्रविधि सुविधा र मानव अस्तित्व सङ्कट। मन्त्री परिषदको बैठक बस्दै मन्त्रालय मर्ज र खारेज सम्बन्धी खाका पेश गर्ने तयारी। बालेन र रवि किङ मेकर सुदन गृहमन्त्रीमा फर्कन सक्ने प्लान उत्तिकै देखियो। बालेनलाई अब कसैले छुन नसक्ने यति शक्तिशाली भएको खुलासा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ। अब सुरु गरौँ पहिलो र विशेष खबर। मन्त्री परिषदको बैठक बस्दै मन्त्रालय मर्ज र खारेज सम्बन्धी खाका पेश गर्ने तयारीमा। मन्त्री परिषद बैठक आज बस्दैछ। बैठक बिहान 10:30 बजे बोलाइएको छ। आजको मन्त्री परिषद बैठकमा मन्त्रालय मर्ज र खारेज सम्बन्धी खाकाको छलफल हुने स्रोतले जानकारी दिएको छ। सरकारले केही मन्त्रालय खारेज र केहीलाई गाभेर नयाँ नाम कायम गर्ने गरी तयारी अगाडि बढाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय निकट स्रोतले दिएको जानकारी अनुसार हालका 4 मन्त्रालय खारेज हुँदैछन्। त्यस्तै अन्य 6वटा मन्त्रालयको नयाँ नाम कायम गर्ने गरी काम अन्तिम चरणमा पुगेको जानकारी आएको छ। 4वटा मन्त्रालय खारेज भएर 6वटाको नाम फेरिनेछन्। केहीलाई भने हाल रहेका मन्त्रालयबाट छुटाएर प्रधानमन्त्री मातहतमै राखिनेछ। प्रधानमन्त्री कार्यालय स्रोतले भन्यो, त्यस सम्बन्धमा खाका आजको मन्त्री परिषद बैठकमा पेश हुने एक मन्त्रीले जानकारी दिएका छन्। मर्ज लगायत मर्ज खारेज सम्बन्धी खाका तयार पार्न सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदल पनि बनाएको छ। उक्त कार्यदलले संघका 17 मन्त्रालय रहेका प्रस्ताव गरेको छ भने सोही प्रस्तावमा टेकेर सरकारले यस्तो तयारी गर्न लागेको स्रोतले जानकारी दिएको छ। यस्तो छ मन्त्रालय मर्ज र खारेज सम्बन्धी प्रस्ताव। सरकारले गरेको तयारी अनुसार युवा तथा खेलकुद, खानेपानी तथा सरसफाई, सहरी विकास र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय खारेज गर्ने तयारीमा रहेको छ। युवा तथा खेलकुद मन्त्रालयलाई छुट्याइनेछ। खेलकुदलाई शिक्षा मन्त्रालयमा गाभेर शिक्षा तथा खेलकुद मन्त्रालय नाम दिइनेछ। यसबाट छुट्टिएको युवालाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सहित स्वास्थ्य तथा जनसङ्ख्या सामाजिक सुरक्षा मन्त्रालय एकीकृत गरेर लैङ्गिक समानता तथा सामाजिक विकास मन्त्रालयको नाम दिइने तयारी गरेको छ सरकारले। खानेपानी तथा सरसफाई मन्त्रालयबाट सरसफाई छुट्याइनेछ, जसलाई लगेर स्वास्थ्य मन्त्रालयमा गाभ्ने तयारी गरिएको छ। त्यस्तै खानेपानी र सहरी विकासलाई भौतिक पूर्वाधार मन्त्रालय गाभिनेछ। जसो त नाम एकीकृत भौतिक सुधार मन्त्रालय रहनेछ। त्यस्तै भौतिक मन्त्रालयबाट छुट्याएर यातायात श्रमतिर लैजाने आन्तरिक तयारी रहेको स्रोतले जानकारी दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयको मातहतमै राख्ने तयारी गरिएको छ। भूमि व्यवस्थापन, सहरी गरिबी तथा गरिबी निवारण मन्त्रालयबाट गरिब सञ्चालन गरी कसरी लैजाने भन्ने विषयमा पनि सूचना आएको छ। विज्ञ प्रतिज्ञा झिकेर तिनलाई पनि प्रधानमन्त्री कार्यालयको मातहतमा राख्ने तयारी गरिएको छ। आफ्नो 100 दिने बाचा अनुसार सरकारले मन्त्रालयको संख्या 17वटा सीमित गराउँदैछ। जिम्मेवारी प्रधानमन्त्री कार्यालय अन्तर्गत तान्ने गरी गरेको मन्त्रालय कार्यालयका एक सदस्यले दिएका छन्। सरकारले जारी गरेको 100 बुँदे प्रशासनिक सुधार बुँदामा पनि संघीय मन्त्रालयको घटाउने उल्लेख गरिएको थियो। सोही सुधारका बुँदा कार्यान्वयन गर्दै सरकारले यस्तो मन्त्रालयको मर्ज खारेजीको तयारी गरेको जानकारी प्राप्त भएको छ। नेपाललाई भारतको जवाफ, लिपुलेख हुँदै मानसरोवर जाने बाटो पुरानो हो, नयाँ विषय होइन। भारतले लिपुलेख हुँदै कैलाश मानसरोवर जाने बाटो नयाँ नभएको र पुरानो भएको जवाफ फर्काएको छ। भारतले कैलाश मानसरोवर जाने बाटो भारत र चीनको नेपाली भूभाग लिपुलेख हुँदै मार्ग खुला गर्ने घोषणा गरेको विषयमा नेपाल सरकारले पठाएको कूटनीतिक नोटको जवाफमा यस्तो फर्काएको हो। भारतले विदेश मन्त्रालयका प्रवक्ता रञ्जित जयसवालले भारतको धारणा स्पष्ट पार्दै स्थिर रहेको बताएका छन्। उनले भनेका छन्, लिपुलेख पास हुँदै जाने कैलाश मानसरोवर यात्रा सन् 1954देखि निरन्तर चलिरहेको पुरानो मार्ग हो र यो कुनै नयाँ विषय होइन। भारतले नेपालका केही भूभाग सम्बन्धी दाबीहरू ऐतिहासिक तथ्य र प्रमाणको आधारित नभएको भन्दै त्यस्ता एकतर्फी दाबी अस्वीकार रहेको जानकारी दिएको छ। साथै भारतले त्रिपक्षीय सम्बन्धका सबै विषयहरूमा विशेष गरी सीमा विवाद समाधानका लागि विवाद र संवाद कूटनीतिक मार्फत नेपाल चीन रचनात्मक छलफल गर्न तयार रहेको जानकारी दिएको छ। आज मात्रै परराष्ट्र मन्त्रालयले दुवै देशलाई कूटनीतिक नोट पठाएर यसबारे ध्यान आकर्षण गराएको हो। भारतले नेपालको पत्र पठाएको केही घण्टामै यसबारे जवाफ फर्काएको थियो। अध्यादेशबाट पद नि गर्यो सरकारले, पदपूर्तिमा खुल्नेछन् यस्तो मनसाय। तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख स्वकीय सचिव नखाएको भए आदर्श कुमार श्रेष्ठ र राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष हुन पाउँथे। न नियुक्तिको 1.5 महिनामै पदमुक्त हुनु पर्थ्यो न केही त। जीवन्त वस्तु प्रतिमा हेर्ने हो भने वातावरण क्षेत्रमा कुनै अनुभव नभएकाहरूलाई तत्काल प्रधानमन्त्री कार्कीले मन्त्री सरह कोषको अध्यक्षमा 5 वर्षका लागि मनोनयन गरेकी थिइन्। तर 1.5 महिना नपुग्दै पदमुक्त हुँदा कसैले पनि उनीप्रति सहानुभूति दर्शाउन सकेन। जेनजी आन्दोलनकर्मीहरूले त सामाजिक सञ्जालमा खुसी मनाइरहेका थिए। सरोज कुमार शर्मा अर्को त्यस्तै पात्र हुन् जो प्रमुख स्वकीय सचिवको रूप रुचि र जोडबलमा समाज कल्याण परिषद सदस्य सचिव बनेका थिए। कोषको सदस्य सचिव नियुक्ति भएका शर्माले आफ्नो नियुक्तिमा सहजीकरण गरेर श्रेष्ठलाई दोहोरो सुविधा पाउने गरी कानुन सल्लाहकारमा नियुक्ति गरेका थिए। शनिबारको अध्यादेश सदस्य सचिव शर्मा पनि पदमुक्त भएका छन्। नागरिकको सूचनाको हक कार्यान्वयनमा सहजीकरण गर्ने उद्देश्यले स्थापित राष्ट्रिय सूचना आयोग राजनीतिक भागबण्डा पर्यो। सभामुखको संयुक्ततामा गठित समितिले सिफारिस गर्दा समेत काङ्ग्रेस एमाले भागबण्डा गरेका थिए। भागभण्डा अनुसार काङ्ग्रेस कोटाबाट प्रमुख सूचना आयुक्त डाक्टर सुरेश आचार्य अनि एमाले कोटाबाट सूचना आयुक्तहरू गगन विष्ट, दुर्गा भण्डारी पौडेल नियुक्ति भएका थिए। नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर चोपलाल भूषाल अर्को उदाहरण पनि हुन् जो काङ्ग्रेस कोटाबाट नियुक्ति भएका थिए। उनीहरू सबको पदमुक्ति भएको छ। चिने जानेका व्यक्ति नातावाद, कृपावाद अनि राजनीतिक भागबण्डामा नियुक्ति भएको आरोपमा सरकारले अध्यादेशबाट 110वटा कानुन संशोधन गर्यो, जसबाट करिब 1550 बढी नियुक्तिहरू एकसाथ खारेज भएका छन्। विभिन्न विभिन्न कानुन अनुसार पदावधि बाँकी भए पनि सरकारले अध्यादेशबाट पदावली सम्बन्धी कानुन व्यवस्थापन संशोधन गरेको हो। पदमुक्त हुने कैयौं पदाधिकारीहरू क्षमतावान र दक्ष होलान्, तर सरकारले एकसाथ उनीहरूलाई बिदा गरेको हो। उनीहरूसँग अब दुईवटा मात्रै विकल्प छ। एक, अध्यादेशको नतिजा चुपचाप स्वीकारेर विवादित नहुने। अर्को, अध्यादेश जारी गर्ने सरकारको निर्णय र अध्यादेशले निम्त्याएको नतिजा विरुद्ध कानुनी उपचार खोज्ने। यी पदाधिकारीहरूलाई त्यत्तिकै पदमुक्त गरेको भए प्रक्रिया पूरा नगरेको प्रश्न उठ्ने थियो। अहिले त अध्यादेश ल्याएर बिदावारी गरेको देखियो। प्रशासनिक कानुनको क्षेत्रमा काम गरेका वरिष्ठ अधिवक्ता हरि उप्रेती भन्छन्, अध्यादेश पनि कानुन सरह भएकोले पदमुक्त गर्ने प्रक्रियामा खासै प्रश्न नरहला, बरु त्यो अध्यादेश संविधान अनुकूल हो कि होइन भन्ने प्रश्न महत्त्वपूर्ण हुन सक्दछ। सबै एउटै घानमा। सरकारले शनिबार अध्यादेश मार्फत पदमुक्त गरेका पदाधिकारीहरू तीन प्रकारका देखिन्छन्। एउटा विभिन्न विश्वविद्यालयका उपकुलपति, सेन्टर र रजिस्ट्रार लगायतका पदाधिकारी, कैयौं स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूको पदावधि एक यस्तैसँग टुङ्ग्याइदिएको छ। दोस्रो, विभिन्न निकायका पदावधिहरू विभिन्न पेसा तथा क्षेत्रको नियमन गर्न खोजिएका नियमकारी निकायका पदाधिकारीहरूलाई पनि त्यसै गरी अवकाश गरिएको हो। पत्रकारिता, इन्जिनियरिङ, नर्सिङ, मेडिकल लगायतका पेसा र बीमा सहकारी, धितोपत्र बजार लगायतका क्षेत्रको निगम गर्ने निकायहरूका पदाधिकारीहरूलाई पनि अध्यादेशबाट विदा गरिएको हो। दुई प्रकृति बाहेक विभिन्न कानुनमा भएको व्यवस्था अनुसार स्थापित भएको र पदावली तोकिएका निकायहरू पदाधिकारीहरूलाई पनि अध्यादेशबाट नै विदा गरिएको छ। राष्ट्रिय सूचना आयोग, संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोग त्यसको उदाहरण हुन्। नियुक्ति खारेजीको निर्णय फरक फरक स्वरूपका निकायहरू पार्ने प्रभाव पनि फरक खालको हुनेछ। काठमाडौँ विश्वविद्यालयको स्कुल अफ लका डिन समेत रहेका संवैधानिक कानुनविद विपिन अधिकारीको एक मुष्ट रूपमा भएको नियुक्तिको खारेजीलाई रोगभन्दा इजलाससँग डराउनु पर्ने अवस्था भनी टिप्पणी समेत गरिएको छ। सरकारले जे गरेको छ एकदमै राम्रो काम गरेको छ। सरकारले सबैलाई अब भगाएर नयाँ दृष्टि, नयाँ सिद्धान्त, नयाँ विचार, नयाँ शैली, नयाँ तरिका, नयाँ टेक्नोलोजीबाट सरकारले काम गर्न लागेको छ। किनभने पुराना कसैले पनि गर्न सकेनन् भन्ने त होइन, तर पुरानाले धेरै आफ्नो भाग बन्डा, आफ्नो सबै आफूलाई मात्र हुनुपर्ने, आफ्नो नातेदारलाई मात्र अनुकूलता गराउने, आफ्नो नातेदारलाई मात्रै ठाउँमा पुर्याउने, यी र यस्तै कारणले गर्दा यस्तो हुन पुगेको। अहिले आएको बालेन सरकारले त्यसलाई सम्झेर, त्यसलाई बुझेर अब त्यसलाई पुरै रूपमा खलास गरेर अगाडि जानुपर्ने विचारमा यस्तो सन्देश गरेर समाचार ल्याएको हो। काठमाडौँ र ललितपुरको मसाज सेन्टरबाट 258 जना नियन्त्रणमा। काठमाडौँ र ललितपुरको विभिन्न मसाज सेन्टरबाट 258 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँको उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार 75वटा मसाज सेन्टरबाट छापा मारेको थियो। पक्राउ परेकाहरूमाथि नैतिक क्रियाकलाप गरेको, अनैतिक क्रियाकलाप गरेको आरोप लागेको छ। प्रहरीले काठमाडौँको ठमेल, बौद्ध तथा ललितपुरको विभिन्न ठाउँबाट रहेका मसाज सेन्टर छापा मार्दा 240 जना महिला र 240 जना महिला र 18 जना पुरुषलाई नियन्त्रणमा लिएको हो। बालेन सरकारले चिड्याउने शीतल निवासको कदम। चाहे अनुसारको काम गर्ने उद्देश्यका साथ बालेन शाह नेतृत्वको सरकारले वैशाख 14 गते राष्ट्रपति कार्यालय शीतल निवासमा पठाएको आठ मध्ये एउटा अध्यादेश फिर्ता पठाइदिएपछि यसबारे चर्चा परिचर्चा सुरु भएको छ। यसअघि नै राष्ट्रपति रामचन्द्र पौडेलले दुईवटा सरकारलाई फिर्ता गरिसकेको संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 बालेन नेतृत्वको मन्त्री परिषदले पुनः सिफारिस गरेपछि राष्ट्रपतिले के गर्ने भन्ने विधिवाद थिए। त्यसपछि उनले वित्तीय निराकरण गर्नका लागि शीतल निवासमा कानुनविदहरूलाई एकपटक बोलाएका थिए। छलफल गरेका राष्ट्रपतिले अन्तत आइतबार अध्यादेश सरकारलाई नै फिर्ता गर्ने निर्णय गरेका हुन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले संविधान र लोकतन्त्रको भावना र मर्मको रक्षा गर्न र बहुमतीय प्रणालीलाई जीवन्त दिन राष्ट्रपतिले अध्यादेश सरकारलाई नै फिर्ता पठाएको बताएका छन्। उनले संविधान र लोकतन्त्रको भावना र मर्मको रक्षा गर्न बहुमतीय प्रणालीलाई जीवन्त दिन राष्ट्रपतिज्यूले पुनर्विचारका लागि पठाउनु भएको हो। उनले आइतबार साँझ न्युज नेपाल टिभीसँग भनेका थिए। राष्ट्रपति कार्यालयले अध्यादेश फिर्ता पठाउने क्रममा विभिन्न कारण पनि उल्लेख गरेको छ। विधेयक फिर्ताको यसअघि नजिर उल्लेख गर्दै राष्ट्रपतिले संवैधानिक क्रियाकलापलाई स्मरण गराउन थालेका छन्। 2082 असार 25 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक प्रणालीका कारणका लागि पेश थियो। त्यति बेला राष्ट्रपतिले उक्त विधेयकमा सुधार आवश्यक ठानी सन्देश सहित फिर्ता पठाइदिएका थिए। त्यसै गरी सोही अध्यादेश ओली सरकारले नै 2082 मङ्सिर 2 गते पेश गरेकोमा राष्ट्रपतिले फिर्ता पठाइदिएका थिए। पटक पटक एउटै एउटै विषयमा विधेयक र अध्यादेशका रूपमा प्रस्तावहरू आउँदा पनि अघिल्लो पटक पठाइएको सन्देश र सुझावहरूलाई संशोधन नगरिएको वा विषयवस्तुमा गम्भीरता नपुगेको संकेत गर्दै राष्ट्रपतिले यस पटक पनि पुनः पुनर्विचारका लागि पठाइदिएको देख्न सकिन्छ। त्यसै गरी अब सरकारले उक्त अध्यादेशलाई यथास्थितिमा राख्ने, परिमार्जन गर्ने वा संसदको नियमित प्रक्रियालाई अघि बढाउने भन्ने बारेमा नियम र निर्णय गर्न अवस्था ल्याउनु पर्ने बताइएको छ। निर्णय लिनुपर्ने अवस्थाका निम्ति पनि साथसाथै सरकारले यसलाई कसरी लिन्छ भन्नेमा शीतल निवास र बालेन सरकार बीचको सम्बन्ध निर्भर रहनेछ। रासपाका सांसद तथा कानूनका जानकार यज्ञमणि न्यौपानेले अध्यादेश फिर्ता गर्ने अधिकार राष्ट्रपतिलाई हुँदै नभएको जिकिर गर्छन्। सांसद न्यौपानेले राष्ट्रपतिले कुनै पनि कदम चाल्दा संविधान र लोकतन्त्रको भावना तथा मर्मको रक्षाका लागि चाल्नुपर्ने धारणा राखेका छन्। राष्ट्रपतिले कुनै पनि विधेयकलाई एक पटकका लागि पुनर्विचार गर्न पठाउन सक्ने संवैधानिक अधिकार भए पनि।